बेस्ट ल्याबहरू। अनि टिकट सिकट पनि काट्नु पर्ने छ, टिकट पनि काट्छु यहाँनिर। अनि ढक्क म चाहिँ टिकट सिकट पनि काटेँ, ढक्क जाँदैछु। ए डेटिङ स्पट के के हो के के, यहाँ त बवाल रहेछ। पौडी चाहिँ यस्तो रहेछ, यस्तोमा हुन थाल्यो मान्छे चाहिँ यसरी हुनुहुन्छ ल। अनि म गएको चाहिँ त्यहाँ मुनिबाट हजुरलाई देखाएको। Hello guys, good morning, welcome back to my channel. के गर्दै हुनुहुन्छ है? म त ठ्याक्कै बाहिर आएको थिएँ, यहाँ काकोमा खाना खान जाऊँ न त भन्न चाहिँ सिधै त्यहाँ तलबाट ओर्लेर चाहिँ ढक्क जाँदैछु होइन। हजुरले खाना खानु भयो कि भएन? सिधै घरबाट सामान किन्नु पर्ने भएर यता आएको थिएँ, अनि खाना खाएर जाऊँ न त आएको बेलै भनेर चाहिँ खाना आएको। अब ढक्क जाँदैछु, अनि त्यसपछि कहाँ जान्छु म हजुरहरूलाई देखाइहाल्छु। ल यहाँ पनि इपी गाडी चार्ज गर्ने रहेछ। हजुरको यतै कलङ्की मकाल पेट्रोल पम्पनिर छ भने चाहिँ यता आइदिनु ल। मैले देखाइदिएँ, अब कतिजनालाई चार्ज सकिया हुन्छ, अब थाहा हुन्छ नि त, अनि यहाँ आउँछ नि त, त्यो भएर देखाइदिइहालेँ क्या, देखाइ चिज चाहिँ। ल कहाँको ठ्याक्कै खाना खान आउने आयो। ओ यहाँ त डेन्जर प्याक छ त मान्छे त। हेर्नु न, त्यो म मुनिदेखि आएको कि अब गएर खान्छु। चिकन त खान हुँदैन, बर्ड फ्लू आएछ भन्छ है। अब हेरौँ, मटन खान्छु, मटन यहाँ भुटान हो, भुटान खान्छु, भुटान। ल अब म हजुरलाई अहिले भुटान बनेपछि कस्तो भन्छ देखाउँछु नि। ओके ल गाइज, म चाहिँ ठ्याक्कै यहाँ आएर बसेँ। मान्छे कति हुनुहुन्छ, म चाहिँ एक्लै टक्क अब ल्याउँछ नि खाना, ग्याम ग्याम खान्छु। क्या भोक लागिरहेको छ यहाँ। दारी मिलाउँछु भने पर्सि साथीको बिहे भएर भोलि नै मिलाउँछु नि त भनेको, आज हेर्नु न कस्तो देखेँ क्या। कपाल काट्नुपर्छ क्या फेरि भोलि टक्क। कपाल पनि बाइकमा आएको त्यही त हो नि, गाडीमा भए एक एकचोटि मिलायो भने मिलिरहन्थ्यो नि त, बाइकमा आएको बिग्रिहाल्छ क्या। अनि आयो सोइलिङ भएको, अस्ति गएर चेक गराएको थिएँ, त्यो पहिलाको भन्दा धेरै बेटर भएको छ अरे। मैले जे भनेको छ त्यही गर्नु भनेर भनेको छ। अब फेरि त्यसरी आँखा चेक नि गर्छु, अनि त्यसपछि ठिक हुन्छ। अब ठ्याक्कै खाना आउँछ, अनि भुटानलाई खाना खान्छु। चिकन त खानु हुँदैन भन्छन् है, बर्ड फ्लू आयो अरे, बर्ड फ्लू। ठ्याक्कै खाना आउँदैछ, अनि म खान्छु। आएपछि टक्क खान्छु। हजुरले खानु भइसक्यो होला है। कपाल नमिल्यो भने म मिलाइसकेको कि कपाल र दारी काटौँ भने फेरि भोलि काट्नुपर्छ, आजै काटेर फेरि कपाल काट्ने ठाउँमा गयो भने चाहिँ मिल्दैन नि त। अनि त्यसबाट कपाल काट्दाखेरि नै ढक्क मिलाउँ भनेर सोचिरहेको छु। ल गाइज, मोही खानुपर्छ, मोही पनि आयो, मोही खान्छु अब। ल त गाइज, ठ्याक्कै भुटन चिकन मन पर्दैन, अब चिकन त्यस्तो भएको छ भनेर चाहिँ मैले यहाँ भुटन ल्याएर भुटन र खाना ढक्क खाँदैछु। यहाँको खाना फेरि मिठो हुन्छ क्या, मान्छेहरू न कतिजना जान्छ, मान्छे कहाँ एकछिन टक्क सब आफ्नो आफ्नो खाइन्छ, म अब हात धुन्छु नि ढक्क खान्छु। ल भुटन यहाँको मिठो हुन्थ्यो, अस्ति अलिकति फ्राई गरेर बनाउनु हुन्थेन, मैले काका अलिकति फ्राई गरेर चाहिँ बनाउनु पऱ्यो बढी भनेको, ल ल भन्नुभएको थियो। पुरा मिठो खान्छु अनि कहाँ हिँड्छु म हजुरलाई देखाउँछु। गाइज, मैले काएकोमा ढक्क रूपन्देहीमा आएर खाना पनि खाएँ। अब ढक्क हिँड्छु। गर्मी कस्तो डेन्जर आएको थियो, ज्याकेटै लाउनु नसकिने होइन। अघि बिहानभरि के भएको थियो, खाजा खाँदा खाँदा झन् घाम चर्किँदै गयो नि त, अनि त्यसपछि यस्तो गर्मी भयो क्या। अब पठाउ बोलाउँछु अनि यहाँबाट सरर जान्छु। नगरकोट जाऊँ कि भन्ने सोचेको थिएँ, त्यहाँबाट झरना देखेको थिएँ, त्यही हेर्न जाऊँ न त भन्ने सोच छ। अब हेरौँ, जान त ती भनेर पठाउ हान्छु। ओके, म हजुरलाई देखाउँछु अनि कस्तो छ त्यो ठाउँ भनेर। मैले हजुरलाई अस्ति देखाएको थिएँ, राम्रो देखाउन पाएको थिइनँ नि। यस यो भाइरल पुल हो, पहिला होइन यस्तो बनेकै थिएन, अहिले बाबा ल हेर्नु न। आज ठ्याक्कै बाइकतिर राम्रोसँग देखाउनु पाएँ क्या हजुरहरूलाई, त्यसो भएर ल मैले देखाएको। अगाडि पनि छ जस्तो लाग्छ। मान्छे बनेपछि ठाउँ त्यतिकै बन्ने क्या है, राम्रो हुनु पर्यो, राम्रो गर्नु पर्यो, सबै राम्रो हुन्छ मेरो विचारमा चाहिँ। ग्रिनरी हेर्नु न ल, चारैतिर यस्तै बाटो भयो भने राम्रो हुँदैन त नि। ल यत्तिकै बाटो भयो भने त खतरा भइहाल्यो नेपाल पनि। अब बिस्तारै केही समयपछि हुन्छ, धैर्य गर्नुहोस्, धैर्यको फल मिठो हुन्छ भन्छ नि, धैर्य गरौँला होइन केही समय। बाटोमा हिँड्नुपर्छ, राम्रो राम्रो काम देखिन्छ ल। यो खम्बाहरू पनि हालेको थिएन, अहिले एकान्त कुनामा ढक्क हालेर रहेछ ल। बानेश्वरको ढक्कै देखिन्छ नि त यस्तै, पहिला थिएन, अहिले दुईतिर हालेर रहेछ। कसम बाटो चाहिँ खतरा हुन्छ भने साँच्ची भने, यस्तो लाइटहरूले गर्दा झन् कति राम्रो देख्छ नि। ल हेर्नु न दुवैतिर। ल मैले केही समय कुर्नुपर्छ भनेको ठ्याक्कै एकछिन कुरा मात्रै यहाँ लाइट ठ्याक्कै हालेको देखेँ नि त, नयाँ चिज गरेको। ल। सर।
ल त गाइज, म त ठ्याक्कै नगरकोट मान्छे रे। यहाँको बाटो राम्रो रहेछ यार, सब पिचै पिच होइन। यहाँ डाँडो देखाएको थियो, त्यो डाँडो देखाउनु लागेको क्या, क्या बवाल देखिँदैछ यहाँबाट होइन। ल यिनीहरू यहाँ नि बवाल रहेछ होस्। उहाँ हेर्नु न, यो डाँडा पुरै खतरा छ क्या, यो डाँडा देखाउँछु भनेको ठ्याक्कै। ल गाडीले हान्दैछ भाइ। जाँदै थियो। अब त्यहाँ झरनासम्म पुग्नलाई अलिकति 10 मिनट जति लाग्छ। अनि म त्यहाँ गएर देखाइहाल्छु। त्यो 360 एकचोटि घुमाउँ भनेको है, कस्तो राम्रो देखिरहेको थियो। यस्तो डाँडा हेर्नु न, तारहरू चाहिँ बढी भयो यहाँ अति नै है। हेर्नु त ल, के देखायो कि देखिँदैन। यो डाँडाहरू भनेको सर उता बल्ल देख्यो। तारहरूले गर्दा पनि समस्या छ। हरेक चिज गर्छु त भनिरहेको छ, तर समय लगाइहाल्छ। हेरौँ होइन, कति ठाउँमा राम्रो चिजहरू पनि बनिरहेको छ बन्न त। अब यो तारहरू पनि त्यो के अरे मुनिबाट लगायो हुन्छ, अन्डरग्राउन्ड गऱ्यो भने ठिक हुन्छ क्या मेरो विचारमा चाहिँ। यति गर्दा बल्ल शीतल आएछ। अहिले बाइकबाट ओर्लेपछि कस्तो गर्मी हुने होला यार, बाइकमा त आनन्द आइरहेको। अर्को छिरेपछि थोरै शीतल भए जस्तो फिल भयो क्या। यता पनि बढी अब वन जङ्गल छ नि त, अनि त्यस भएर चाहिँ ल थोरै हल्का फिल भए जस्तो भयो। सर जान्छु पुल हेर्नु नि, त्यहाँ देख्नै पाएन। एकछिनपछि त पुलमा पनि जान्छु, अनि पहिला यसो झर्नामा गएर आउँछु, कस्तो छ भनेर हेरौँ न होइन। हेर्न आएको भनेपछि त कस्तो छ भनेर हेर्छु पनि, अनि खिचेर पनि हजुरहरूलाई देखाउँछु पनि। ओके, यो ग्रिनरी भएर हो क्या, अहिले चाहिँ आनन्दको हावा आइरहेको छ, फ्रेस हावा। ल गाइज, म चाहिँ ठ्याक्कै आएँ, अनि ज्याकेट स्याकेट खोलेर झुन्न आएँ। गर्मी चाहिँ धन्न नगरकोट आएपछि थोरै चिसो चाहिँ भयो। प्याक हेर्नु न कस्तो प्याक छ त्यहाँ झर्ना जाने बाटो। ल कपाल म त ढक्क आएँ। सुकुटी हेर्नु नि यहाँ कस्तो खतरा बना। ओए के बनाउँदै हुनुहुन्छ अहिले? यहाँ पनि चटपट सटपट नै रहेछ। एकछिनमा चटपट चाहिँ खानु पर्ला कस्तो छ यो सुकुटी चाहिँ। अब हेरौँ, भोक लाग्यो भने अघि भर्खर खाना खाएर आयो नि त। ल खतरा लाग्यो, त्यस भएर दामी लाग्यो, हजुरलाई पनि देखाएको। सुकुटी बेस्ट लाग्यो। ल अनि टिकट सिकट पनि काट्नु पर्ने छ, अब टिकट पनि काट्छु यहाँनिर, अनि ढक्क जान्छु म। ल टिकट काट्नु पर्ने चाहिँ खोइ मान्छे हुनुहुन्न, अनि टिकट सिकट काट्नु पर्ने भने होइन रहेछ। ल यो चाहिँ कहाँ उसको लागि रहेछ क्या, पार्किङको लागि। आफ्नो बाइक छैन के गर्ने, पार्किङ भएर नि। ल उहाँ पार्किङ यहाँ पनि छ, ढक्क लागेन सर र मान्छे यस्तो प्याक छ यहाँ। मैले मुनि गएर न हजुरलाई देखाउँछु नि कस्तो मान्छे कतिजना हुनुहुँदो रहेछ। ओइ बाटो चिप्लो पो रहेछ यार, बिस्तारै हिँड्नुपर्छ। हेर्नु नि बाटो यस्तो छ, त्यो पनि बिस्तारै हिँड्दैछु। गएर त्यो पुला पनि जान्छु म, हजुरलाई त्यो पुल पनि देखाउँछु होइन। ओके, अनि झर्ना पनि कस्तो छ हेर्छु। अनि पानी पर्ने सिजनमा झन् पानी परेर ठुलो हुन्छ नि त झर्ना। अनि त्यसबाट चाहिँ ल जाँदैछु म सर र मान्छे त यत्रो आउँदैछन्, अनि यता पनि जाँदैछन् कतिजना। म पनि सर र गइरहेको छु, बिस्तारै जान्छु। हामी यताबाट ढक्क छिर्न पर्ने रहेछ होइन। यहाँ पनि के के छ ल, जे जे हजुरलाई चाहिन्छ यता आएर बस्नु होला। अनि यही हुन्छ, यताबाट जानुपर्ने चाहिँ सोधेको, उता गएर चाहिँ गेटमा गएर चाहिँ टिकट काट्नुपर्छ अरे। टिकटको कति पर्छ चाहिँ थाहा छैन मलाई, मैले सोधेको यहाँ भर्खरै टिकट काट्नुपर्छ अरे। ल टक्क जान्छु, बाटोमा जाँदैछु। मजा आउने क्या घुम्न, धन्न अलिक घाम पनि गयो, शीतल भयो, नत्र अघि त आम्मा खाना खाने बेला खाना खाएर बाहिर निक्लिया त बा, हेर्नु न मान्छे क्राउड, बाहिर निक्लिया त डेन्जर गर्मी भइरह्यो भने अहिले चाहिँ धन्न हल्का यहाँ ग्रिनरीमा आए पनि त्यसपछि शीतल पनि भयो नि त। मान्छेहरू पनि प्याक कहाँ जान्छन्। ल उता गएपछि मैले त्यहाँ तलबाट पनि देखेँ, त्यो पुलमा पनि मान्छे खतरा प्याक छ क्या। शनिबार पनि हो, त्यो भएर मान्छे घुम्न पनि आएछन्। पार्किङ यहाँ यहाँ सुतो गरेर खाएन। ल हेर्नु यस्तो समस्या। भर्खर बिस्तारै जाँदैछ, पुलनिर गएर चाहिँ देखाउँछु। टिकट सिकट नि काट्न पनि छ त्यहाँ, हेर्छु। गाइस, मैले चाहिँ टिकट सिकट पनि काटेँ, टक्क जाँदैछु।
ए डेटिङ स्पट के के हो के के, यहाँ त बवाल रहेछ। हेर्नु न जङ्गल कस्तो खतरा थियो, सल्लै सल्लाह क्या। अनि मान्छेहरू आफू आफै बसिरहन्छ। ल म पनि एकछिन जान्छु, हेर्छु के के छ। कपाल हेर्नु कस्तो भएको छ, कपाल ढक्क आएको बाइकमा हिँड्नै नहुने क्या, कपाल खतरा बिग्रिने यार। गाडीमा हेर्दा त्यो सेपमा बनिसकेको हुन्छ, आनन्दले बस्छ नि त। बाइकमा हिँड्यो भने त धुवा धुलोले कपाल झन् बना पनि गर्नुपर्छ। हेर्नु ओर्लेपछि बिग्रिया बिग्रियो गर्ने क्या, झ्याउ हुन्थ्यो। मैले कपाल यत्तिकै छोडेँ, जस्तो हुन्छ हुन्छ, अब के गर्ने हो र होइन। ल अनि बाटोहरू चाहिँ धेरै नै बन्दैछ यार, लाइट साइट हालेर। आम्मा पहिला त्यो भाइरल पुलहरू पनि बनेको थिएन, अहिले त त्यहाँ पनि खुड्किलोहरू हालेर खतरा खतरा बनाएको छ। र अब चारै डेभलप चाहिँ बवाल हुन्छ। ए मान्छेहरू हेर्नु न, ल पिकनिक खानलाई पनि टक्कै सबैको मान्छेहरू आफू आफै बसिरहन् ग्रिनरीमा। यो रुख चाहिँ मलाई बबाल लाग्यो, कस्तो सल्लाह गरेर कस्तो दामी देखायो हेर्नु न। ल मान्छेहरू बस्न पनि शीतल हुन्छ नि त, त्यसो भएर यहाँ पनि सानो सानो यस्तो पसलहरू कति रहेछ। फर्स्ट टाइम आएको होइन, देखायो भए राम्रो आएको थियो, एकचोटि हेर्न न त भनेर चाहिँ म हेर्न चाहिँ आएको। ल यस्तो छ बाटो चाहिँ यहाँको। मान्छेहरू चाहिँ यति यति हुनुहुन्छ। काँक्रेको बाटोमा पनि देखाएको, जहाँ जे भेट्यो त्यही खानु मन लाग्छ। फेरि मलाई मेरो समस्या चाहिँ त्यो छ, जहाँ जे भेट्यो त्यही खानु मन लाग्ने। काँक्रो बाटोमा टक्क बेच्नु राख्थ्यो, लोकल काँक्रो जस्तो हो। ल आम्मा मान्छे त खतरा प्याक छ, पुरै ख्याचक्क हुन्छ क्या हो यसो हेर्दा त। ल घोडा हेर्नु न, घोडामा त मान्छे ल यति प्याक छ मान्छे चाहिँ, मान्छे हुने चाहिँ जे होस् शनिबार त यहाँ। ल हेर्नु झन् त पुलमा हेर्नु कतिजना छ। अनि म त्यहाँनिर जान्छु, यहाँबाट देखाउँ होइन, यहाँ सबै देख्छ नि त। ल यस्तो मान्छेहरू पनि कति छन् यहाँदेखि उहाँसम्म। अब म पनि जान्छु, झर्ना पनि थियो जस्तो लागेको थियो। पहिला यो हेर्छु, यो यहाँ चढ्छु पुल होइन, अनि कस्तो फिल हुन्छ नि भन्छु नि, हुँदैन कति लामो छ क्या, मजा आउँछ। ल खानेकुराहरूको लागि पसलहरू सबै। ल म पहिला पुल चढ्छु अनि हेरौँ कहाँ जान्छु। मान्छे चाहिँ यति हुनुहुन्छ यहाँ सर। ल गाइस घोडा हेर्नु न। ओइ दामी हान्नुपर्छ अरे क्या, चाकमा हान्न, चाकमा हान्न रे क्या हँसाइतिर के। आम्मा मान्छे हेर्नु त कतिजना छन्, खतरा छ मान्छे। यहाँबाट देखिन्छ जस्तो लाग्छ झर्ना पनि, म हजुरहरूलाई देखाइहाल्छु होइन कस्तो छ झर्ना भनेर एकचोटि। मान्छे प्याक छ, पुलै उता हुँदैन, कति भाट त थामिहाल्छ होइन, त्यो पनि म हिँडिरहेको छु। ल यतिसम्म चाहिँ अहिलेसम्म हिँड्नु। ल ओहो लगायत मान्छे यस्तो मान्छेहरू कहाँ कहाँ हुनुहुन्छ हेर्नु न, जङ्गलमा खतरा मान्छे। शनिबार चाहिँ धेरै प्याक हुँदो रहेछ यहाँ। ल यसो हेरेको शनिबार चाहिँ बबाल मान्छेहरू न। ल यहाँ तल चाहिँ यस्तो छ, मान्छे फोटो भिडियो खिचिरहेको छ है, डिस्टर्ब किन गर्नु। ल ए मुनि पनि मान्छे त्योबाट जाने क्या झर्ना त्यहाँ। यता रे अनि यहाँ तल यस्तो छ मान्छेहरू न वहीँसम्म कति क्या त्यो छुट्यो भने त माटो नि रे, कहाँ छुट्टिने होइन, धेरै भाट थामिहाल्छ नि। ए त्यहाँ मुनि त स्या झर्ना त, यहाँ पहिला हेरौँ अनि ऊ त्यहाँ मुनि जानुपर्ने जस्तो छ, सबैजना त्यहाँ मुनि छन्। यहाँ चाहिँ यस्तो देखिन्छ, डर लाग्ने, मुनि चाहिँ हेर्नै नहुने रहेछ। ल कसो भने मुनि हेऱ्यो भने डर लाग्ने रहेछ। फोटो सेसन पनि हुने रहेछ यहाँ, टक्क लगाएर यस्तो छ मुनि।
यो पानी हेर्नु न, क्या खतरा परेर आइरहेको आनन्द। साउन्ड सुन्नु न, निन्द्रा लागेन भने पानीको साउन्ड सुन्यो भने चाहिँ निन्द्रा लाग्छ नि, थाहा छैन हजुरहरूलाई। अब थाहा छैन भने चाहिँ एकचोटि ट्राई गर्नु, स्योर हो। जङ्गल हेर्नु न, यस्तो जङ्गलभित्रबाट जानुपर्ने छ झर्ना नै। ए बाटो ल सर जाँदैछु म। अब कति मान्छेहरू माथि आएछ, कतिजनाले यति पौडी छ, ए पौडी भन्नु अझ पौडी पनि खेल्न त मिल्छ होला। अब मलाई थाहा छैन, त्यहाँ कतिजना मान्छे गएको थिएँ, सबले खेलेर आएको जस्तो। म पौडी चाहिँ खेल्दिनँ, थोरै मुखसुख चाहिँ धुन्छु त्यहाँको पानीले आइसकेपछि होइन। ल हेर्नु बाटो यस्तो छ, मान्छे माथिबाट आइराख्ने गीत बजाउँदै। गाइज म चाहिँ ठ्याक्कै पुल पनि चढेँ, अनि ढक्क झर्ना जाँदैछु। यताबाट जानुपर्ने चाहिँ बाटो यहाँबाट रहेछ। उहाँ तल मैले अघि माथिबाट हजुरलाई देखाएको छु, देख्नु भइहाल्छ होइन, कति टाढा छ झर्नुपर्छ भनेर। ल त्योबाट सबजना यहाँबाट किन आयो भनेर त झर्ना जाने बाटै रहेछ जस्तो, अनि त्यही भएर टक्क म जाँदैछु, बिस्तारै जानुपर्ने हुन्छ। बाटो बिग्रेको छ है, होस गरेर जानु पऱ्यो नि। टक्क लाएर सल्लाह छ क्या, फेरि सल्लाहमा त दामी चिप्लिन्छ नि त खुट्टा, त्यसो भएर चाहिँ विचार गरेर हिँड्नुपर्छ। हामी सर मुनि झर्ना कस्तो छ है, चिसो भएर चाहिँ एकचोटि मुख चाहिँ धुन्छु त्यहाँ गएर सर लाएर। हेर्नु न हावा लागेको, हावा पनि बवाल लागेको छ, ओइ चिप्लिन्छ भन्छ। हेर्नु न बच्चा बुच्चीहरू सबैजना। गाइज म चाहिँ मुनिको झर्ना जान लागिरहेको क्या, यो पनि थोत्रो रहेछ होइन। ल मान्छे टक्क पिकनिक सिकनिक गरेर बस्ने, जाने बाटो यता रहेछ, म अब यहाँबाट जान्छु क्या, जङ्गल सर। अनि उयो यहाँ मुनि पनि हेर्नु न खेल्न बसिरहेको हामी टक्क यतापट्टि थोरै खोला जस्तो रहेछ। ल म त अब सर जाँदैछु, म हजुरलाई उता गएर देखाउँछु नै कस्तो छ त्यो ठाउँ भनेर। हाम्रो यहाँबाट जानु मिल्छ है त्यो झर्नामा?
यहाँ त्यहाँनिर त झर्ना त्यस्तो छैन नि, यहीँबाट तल भयो भने त होइन त्यहीँ।
हजुर। ए हजुर, ओके ओके।
यहाँबाट यस्तो त्यहाँ तल।
ए हजुर हस्, thank you.
यहाँभन्दा माथि चाहिँ जानु पऱ्यो क्या, माथि।
ए माथि।
राम्रो छ है। माथि घाम छ क्या, आनन्दले सुत्न मिल्छ क्या, बस्नु मिल्छ क्या।
ए ल ओके ओके। ए हजुर ओके, हजुरलाई thank you. ल ल यहाँ धेरै छैन है, त्यो पनि हेरेर राम्रो कस्तो छ भन्नु होइन। चिप्लो रहेछ र म त अब मोबाइल एकछिन राखिदिन्छु है, चिप्लोमा लड्यो भने ल्याङ पो हुन्छ। त्यहाँबाट जानु मिल्ने काँडो हो कहाँबाट यार। त्यो ब्रदरले चाहिँ मलाई उताबाट जाऊ भनेर भन्नुभएको थियो, त्यही भएर म एकछिन यहाँ कस्तो छ भनेर हेर्न पनि आएको हो। जानु त म गइहाल्छु उताबाट अलिकति ठुलो झर्ना हेर्न, घामसाम नि लाग्छ खतरा हुन्छ भनेको क्या। अनि यहाँ चाहिँ खोला हेर्नु नि, त्यहाँको झर्ना थोरै आइरहेको रहेछ। ल अनि मान्छे टक्क पौडी खेल्दैछन्, त्यहाँबाट पनि जानु मिल्छ, तर म सजिलो बाटो जान्छु, किन त्यो गाह्रो बाटो जानु होइन। ल ठ्याक्कै यतिसम्म हेरौँ कस्तो छ भनेर हेर्न आएको थिएँ, ठ्याक्कै हेरिहालेँ, अब जान्छु बिस्तारै। ल गर्मी भयो। ल गाइज म अघि यहाँबाट उताबाट हिँडेर तलको बाटो गएको थिएँ, तर जाने यहाँ माथिको बाटो रहेछ क्या। म चाहिँ किन नगएको भने यहाँ जान मिल्दैन भनेर लेखाएको छ, खानेपानीको मुहान छ अरे, जान मिल्दैन भनेर लेखिरहेको थियो, त्यो भएर म मुनि झरेको। एउटा साथीलाई भेटेको, हेर्नु न सबैजना गएर आइरहेको नि। अनि एउटा साथीलाई भेटेको, त्यो बाटोमै भेटेको, उसले भन्ने कि यहाँभन्दा पनि माथि जानु न, माथि झन् राम्रो छ भने भएर चाहिँ म माथि हेर्न जाँदैछु। किरा करा हेर्नु नि, यतै क्या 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 यस्तो किरा एउटा मात्रै भए पनि होइन, रुममा यस्तो दिमाग खराब गर्छ नि, झन् जङ्गलमा त कति होला क्या। ल बाटो चाहिँ यस्तो छ, सबैजना गइरहेछ नि, त्यो भएर म नि एकचोटि गएर आऊँ न त हेरेर होइन, भिडियो सिडियो खिचेर ढक्क भनेर म जानु लाग्यो। यो बाटो पनि बनाउनु पऱ्यो बिस्तारै। यति हिँड्दा पनि मेरो पसिना आएको हेर्नु नि, यस्तो ग्रिनरीभित्र छिर्दा पनि। के भन्नु, अहिलेसम्म शीतल भएर चाहिँ हिँड्दा हिँड्दा क्या कहाँ माथिबाट झऱ्यो, अब झर्दा झन् उकाल्छ। यस्तो गरेर चाहिँ खाएर फोहोर सोहोर सबै तिफाएको रहेछ नि। ल यस्तो गर्नु नहुने कृपया। म त जुन ठाउँको नि राम्रो चिज नि देखाउँछु, नराम्रो चिज पनि। यस्तो फोहोर गर्नु हुँदैन नि त यहाँ आएर। मैले भन्नु खोजेको चाहिँ त्यो हो। त्यहाँ झन् खोलामा कस्तो यहाँबाट झन् छेक्यो होइन, बल फोहोर भएको भन्यो भने त्यहाँनिर केटाहरू बसेको ठाउँमा फोहोर चाहिँ कृपया गर्नु हुँदैन। ठाउँ हाम्रै हो, हाम्रै ठाउँ राम्रो हुन्छ होइन। कोही मान्छेहरू आयो भने बाहिरबाट खैरेहरू आए पनि ठाउँ राम्रो देखे पनि यहाँ त कस्तो फोहोर रहेछ भन्छ नि त। त्यो भएर फोहोर चाहिँ गर्नु भएन है कृपया सबैजनाले। आफूले खाएको आफैले टिपेर लगेर फ्याँक्नु पर्यो। किरा करा हेर्नु न। ल अब म माथिको झर्ना हेर्न जाँदैछु। यहाँ हेरेँ पसिना यति बग्यो, यति जाब हिँड्ने त। अहिले टक्क माथि गएर हेर्छु झर्ना माथिको कस्तो देख्छ।
मैले हजुरहरूलाई त्यहाँ म जहाँ गएको त्यहाँको पनि थोरै देखाएको छु, त्यो हेर्नु भइहाल्छ। आएपछि सबै हेरिहालौँ न त भनेर चाहिँ म चाहिँ अझ गाइज म चाहिँ ठ्याक्कै हिँड्दै गएको, बाटै पाएन, पसिना जस्तो आयो। मान्छेहरू चाहिँ ठ्याक्कै गएर आउनुभयो, ठ्याक्कै उतापट्टि छ जस्तो। म ढक्क गएर देखाउँछु नि हजुरहरूलाई। ल मान्छेहरू गइरहेको छन् अन्त म पनि जाँदैछु। छैन जस्तो लागेको थियो, फर्क्यौँ जस्तो लागेको थियो, मान्छे ठ्याक्कै देखिहालेँ, सोधेको अलिकति उतापट्टि छ भन्नु भन्ने। अनि त्यस भएर चाहिँ जति पसिना बगायो नि म जाँदैछु। म चाहिँ ठ्याक्कै आइपुगेँ, बाटो पनि खराब रहेछ। ल त्यो बाटो उक्लिनु पर्ने, झर्ना हेर्न आएको। ल थोरै चाहिँ जोस रहेछ, मान्छेहरू छैन भन्दा चाहिँ थोरै चाहिँ जोस रहेछ। बाटो हेर्नु नकस्छ कस्तो गरेको ल मान्छेहरू छैन। म चाहिँ मुनि गएर गएको थिएँ हेर्नलाई, यही हो झर्ना कस्तो बवाल थियो भनेर हेर्न आएको। ल यति नै रहेछ, अनि मान्छेहरू यति हुनुहुन्छ। त्यो झर्ना कस्तो पानी परेको बेला नबढे है, हेर्नु न। ए माथि पनि मान्छे रहेछ न, उयो डाइभ हान्दा त्यहाँबाट यस्तो रहेछ झर्ना जानु। ल यति सानो यार, म कस्तो सोचेर आएको यार, झर्ना हेर्नलाई क्या सानो रहेछ। मान्छेहरू माथि चाहिँ पौडी खेल्न खाने मान्छेहरू हेर्नु न कतिजना छन्। यही हेर्न लाग्यो क्या सबैजना, त्यहाँ माथि पौडी खेल्न मिल्दो रहेछ क्या। यस्तो यस्तो पानी पनि सिजनमा छ त कस्तो। ओए बल्ल धेरै आयो ल, ओए माथिबाट पानी खोल्यो क्या यिनीहरूले, क्या धेरै आयो त एकैछिनमा हेर्नु न। ए बच्चाहरू चाहिँ ठिक लागेर यति अहिले। तर मैले त योभन्दा बढी नै सोचेको थिएँ, ठ्याक्कै 20-30 मिनटभित्र छिर्न पर्ने रहेछ यार वनको बाटो, अनि आउनु रहेछ यो झर्ना। ल उता तलको भन्दा त हल्का ठुलै छ। ल बच्चा बच्चीहरू हेर्नु न, पानी चाहिँ फोहोर। ल म त त्यहाँ तलबाट हेरेर माथि पनि थोरै हेर्न आएको होइन, यहाँ पनि त्यही पारा क्या, सानो पुल क्या खोला, यहीँ टाइप हान्ने रहेछ। ल म देखाउँछु हजुरहरूलाई होइन, हेर्नु है। ल झन् सबै हेरौँ भन्न आएको, यहाँ पनि ठुलो होला नि त भन्न आएको, यहाँ पनि त्यही पारा रहेछ। मान्छेहरू चाहिँ यसरी बसिरहनु भयो। ल म त डाइप हाने होइन, ठुलै छ क्या हो पौडी भन्न थाल्यो त। ल पौडी चाहिँ यस्तो रहेछ, यस्तोमा हान्न थाल्यो मान्छे चाहिँ यसरी हुनुहुन्छ। ल अनि म गएको चाहिँ त्यहाँ मुनिबाट हजुरलाई देखाएको हो, तर माथि कस्तो भन्न आएको, माथि नै यस्तै रहेछ। झन् पानी पर्ने सिजन हो, पानी पर्ने सिजनमा त राम्रो हुनु पर्ने त है, कस्तो पानी नै नबढेको यार पानी पर्ने सिजनमा पनि। ए मान्छे उतापट्टि पनि छ। यही हेर्नु मन थियो, यो हेर्न आएको थिएँ, तर चित्तै बुझेन सोचे भन्दा कस्तो कस्तो क्या। म त ठुलै झर्ना होला, हेरौँ न त पानी पर्ने सिजनमा गएर हेर्छु पनि ठाउँ कस्तो भन्न आएको त। ल ठाउँ यस्तो रहेछ। पानी खोइ पानी नआयो भने नि के भन्नु, पानी पर्या परेछ यार। ओए त्यहाँ मान्छे हेर्नु न, सबको आफ्नो ल पारा टक्क सुतिरह। ल यिनीहरू त पौडी अझ खेल्ला नि यहाँ। केटाहरू सानो ठुलो जे ठाउँमा पनि पौडी खेलिहाल्छ नि। ल त गाइस, म त झर्ना हेर्न आएको थिएँ नगरकोटमा, देख्यो झर्ना पनि। त्यो पानी नपरेर सानो भए भन्छ होइन, पानी त्यत्रो त परेको थियो त, त्यहाँ कस्तो जमै नभएको क्या। मैले त ठुलो होला पानी भनेर हेर्न आएको, सब सानो त सबैले त्यही भनेर झन् झर्ना हेर्न आएको, के झर्ना हो यो रे, यस्तो हँसाएन। मैले काँक्रो मगाएँ, यहाँको लोकल काँक्रो हो रे, ढक्क खाँदैछु। ल हजुर पनि खाइसकेँ यहीँबाट। क्वाप यो खान्छु अनि यहाँ लाग्छु म। यो त पानी पनि सिजनमा फेरि एकचोटि म आउँछु, अनि कस्तो देखेको छ म हजुरलाई देखाउँछु, अनि कुन ठाउँ हो भनेर हजुरलाई थाहा भइहाल्छ। यो नगरकोटको पुलभन्दा, ए सरी पुलै हो, झोलुङ्गे पुलभन्दा मुनि छ क्या। हिँड्दै जानुपर्छ, 25-30 मिनट लाग्छ क्या हिँड्दै जानु। अनि म त जाऊँ न त एकचोटि आएपछि राम्रो होला, हेरौँला पनि, अनि आफ्नो फ्यामिलीहरू सबैलाई देखाउँछु नि भन्न गएको त कस्तो सानो, मैले हजुरलाई देखाएको छँदैछु, हजुरले हेर्नु भइहाल्छ। ला सानो रहेछ हामी।
सोचे भन्दा धेरै सानो क्या, सबैजनाले त्यही भन्दा थियो त्यहाँ। खाजा पनि भइसक्यो होला है, 6 बज्न लाग्यो। अब म यहाँ घर जान्छु अनि हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। मैले भिडियो नहालेर कति दिन भएको थियो, कहीँ गएकै थिएन क्या। अनि त्यो भएर आज ठ्याक्कै एउटा सामान लिनु थियो, त्यही सामान लिएको बेलै थोरै घुम्छु नि त भनेर चाहिँ म घुम्न आएको हो। के सामान हो पनि म हजुरलाई पछि देखाइहाल्छु, अनि हजुरले हेर्नु भइहाल्छ। ओके ल गाइज, अब हजुरलाई म यहीँबाट इन्डिङ गर्छु अनि अर्को भिडियोमा भेट्छु। सबले लाइक हानिदिनु, सब्सक्राइब गरिदिनु न यार। हजुरहरूको साथ सपोर्ट पाए पो माथि पुगिन्छ यार, नत्र कसरी पुगिन्छ भन्नु क्या। त्यसो भए कृपया माया गरिदिनु होला। ओके बाई, पछि भेट्छ अब हजुरहरूलाई।